Hello everyone, so good morning. Welcome back to my YouTube channel. So it's another day in our village. So अहिले चाहिँ बिहानको 7:30 भइरहेको छ, 7:31। एन्ड म चाहिँ अलिक पहिले उठेको, बट छतहरू चाहिँ भर्खर आएँ, मुखहरू धुन बाँकी नै छ। एन्ड अहिले चाहिँ सिमसिमे पानी परिरहेको छ, लाइक यस्तो पऱ्यो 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 है। अनि सुन्दाखेरि चाहिँ के भन्छ, अहिले धान काट्ने बेला हो नि त, अनि यस्तो पानीले सबै ड्यामेज गर्छ भनेर। नभए मजाले सनसाइन भएर कस्तो मजा आउँछ। यहाँ 5 बजीतिर नै यता यस्तो पुरै रेड ओरेन्ज सन हेर्न मिल्थ्यो। एन्ड मसँग यहाँ भाइ एन्ड बहिनी नै हुनुहुन्छ। बिस्तारै शान्तले सुन्यो भने चाहिँ यति धेरै चराहरू कराइरह नि। यता चाहिँ काग भयो, यो हाम्रो काठमाडौँको कागभन्दा यहाँको तराईको काग चाहिँ ठुलो हुन्छ, भेराइटी नै छुट्टै हो। एन्ड यहाँ चाहिँ कारकौवा भन्छ। एन्ड यो काठमाडौँमा पनि धेरै ठाउँमा देखेको छु हाम्रो घरतिर। हिजो मैले वुडपिकर नै देखेको थिएँ यहीँ, यहाँको त्यो अब कमिलाहरू हुन्छ नि त, त्यो खाँदै थियो। मैले देखेँ भने देखाउँछु। यहाँ विभिन्न धेरै टाइप्सको चराहरू देखिन्छ कि, किङफिसर नै देखिरहेको हुन्छ बेला बेला, वुडपिकर्स। सो आजको चाहिँ केही प्लानै छैन होइन, दिनमा के कति जाने त्यस्तो पनि छैन, जे जे पर्छ त्यही अनुसार हुन्छ। अनि हिजो राति 6 बजीतिर ब्याडमिन्टन खेल्न थालेको होइन, 6देखि 7, 6:30तिर त्यस्तो खेल्न जाम भनेकै 11 बजीसम्म राति खेलेछ खेलेछ। अझ हामी बच्चाहरू यति धेरै तन्ने हुन्छ है, म त खेल्नै नआएर जस्तो नि फिल भइरहेको थियो कतिचोटि ड्याम ड्याम हान्दा हान्दै। त्यही पनि उतातिर त्यस्तो खेलेको थिएन, वर्षौँपछि नै खेलियो, रमाइलो भयो सबैजना भाइहरू, दाई, म, बहिनी, रमाइलो भयो। फुफू मौसीहरू सबैजनासँग खेल्यौँ। कति पछि खेलेको हो कि ब्याडमिन्टन नटुट्दासम्म खेलेको। यो चाहिँ के को बोट हो भन्दाखेरि यो चाहिँ कटहर हो, यसमा मस्त कटहर फलिरहेको हुन्छ। अहिले त सिजन छैन, सिजन भएको बेला त टन्नै। मेन चाहिँ मेरो कस्तो घाँटी बसिसकेको छ कि यस्तो चिसो चिसो हुन्छ नि यहाँ। पानीहरूले कुला गर्नुपर्छ। रातिसम्म ठिक थियो, बिहान यस्तो छ झन् पिम्पल परिरह, लामखुट्टे टोकिदिने यार झन् एलर्जी। ओके, म तपाईँहरूलाई टिप दिन्छु है त, इफ लामखुट्टेको नाम आइ नै सकेछ भने, इफ तपाईँले लामखुट्टे अरू कुनै किराहरूले टोक्यो भने चाहिँ जुन फिटकिरी हुन्छ नि, एमल भन्छ कि एमल के स्टोन भन्छ कि कस्तो बिर्स्यो, खै के स्टोन भन्छ, जे भए पनि त्यही हो फिटकिरी होइन। त्यो फिटकिरीलाई जस्ट पानीमा यस्तो डिप गरेर त्यसमा रब गऱ्यो भने चाहिँ त्यसमा चाहिँ एन्टिअक्सिडेन्ट प्रपर्टी हुन्छ, एन्टी हिलिङ प्रपर्टीहरू के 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 धेरै हुँदो रहेछ कि। एन्ड त्यसले चाहिँ तपाईँको ठ्याक्क विष मार्छ अनि सफ्ट पनि हुन्छ, ब्लिडिङ रोक्छ, एलर्जिजहरू रोक्छ। त्यही भएर चाहिँ बार्बर सपहरूमा हुन्छ नि यस्तो ब्लेड गरेपछि त्यो लगाइदिन्छ नि त, किनकि त्यसले कटहरूलाई प्रिभेन्ट गर्छ। एन्ड टाइप अफ त्यो नेचुरल सेनिटाइजर पनि हो कि, लाइक नुहाउँदाखेरि त्यो हालेर नुहाउँदाखेरि पनि राम्रो हुन्छ। फिटकिरी पानी हेयर ग्रोथको लागि राम्रो हुन्छ, स्किनको लागि राम्रो हुन्छ। फिटकिरीले के भन्छ, त्यो दाँतमा जब दाँत दुखिरहेको हुन्छ नि, त्यसको ठ्याक्क पाउडर हालेर कुला गर्दाखेरि पनि राम्रो हुन्छ कि। सो फिटकिरीको बेनिफिट चाहिँ धेरै छ। यस्तो छालाहरू गइरह भने जान्छ नि त, डेड सेलहरू हटाउन नि युज गर्छन् कि।
या तपाईँहरू त्यस्तो काम पऱ्यो भने चाहिँ गर्नु, म त त्यही गर्छु, फिटकिरी दलिदिने, अलिक निको हुन्छ कि, नभए त मलाई लामखुट्टेले टोकेपछि यस्तो फोका फोका आउन थाल्छ, त्यही भएर त्यसले चाहिँ बचाउँछ। ल अब छोरी एक्सर्साइज गरेर गएँ म तल फ्रेस हुन्छु। एन्ड मैले यस्तो दामी एउटा फोटो खिचाएको छु नि, लाइक मेरो टी सर्टमा तोरण छ नि त, अनि बाइकमा नि तोरण हालेर यस्तो सही दामी देखिरह। त्यो चाहिँ म इन्स्टाग्राममा हाल्छु, इन्स्टाग्राममा हेर्न सक्नुहुन्छ भने चाहिँ यहाँ नै हाल्छु होला। So let's do exercise. हुन चाहिँ जिउ धेरै नै दुखिरह्यो, किनकि अस्तिको जर्किनहरू थकान छँदैछ। हिजो ब्याडमिन्टन खेलेको त अब ए के भएन, कक्का तल जान्छ उठेछ खेलेछ, 3-4 घन्टा त खेलियो नि त, त्यसरी नै आउट भए पनि त्यही पनि आराम त पुगेको छैन। आज चाहिँ अब दुख्ने पेन बल्ल हुन्छ जस्तो लागिरहेको क्या मलाई। सो अब चाहिँ म टाइम ल्याप्स गर्छु। I am tired now, आजलाई यति नै हो, सकिँदैन यार। मेन त राम्रो निन्द्रा नि पुरा भएन कि, यस्तो मच्छर मच्छर डिस्टर्ब गरेर यार, झुलसुल लगाउनु बाँकी नै थियो, यत्तिकै सुत्दिएको। सो आजलाई मलाई चाहिँ पुगेकै हो, किनकि फिजिकल वर्कआउट यहाँ यत्तिकै बढी हुन्छ। अनि हिजो अस्तिको पेन छँदैछ, आज धेरै गरेर काम छैन नि त। मेन इम्पोर्टेन्ट कुरा के हो भन्दाखेरि आफ्नो बडीलाई मुभ गर्नु पऱ्यो, आफ्नो माइन्ड फ्रेस हुनु पऱ्यो, हेल्दी बडी चाहिन्छ क्या। यस्तो होइन कि लाइक म कति धेरै रिलहरूमा हेरेर हुन्छु होइन, लाइक तपाईँले जिमै चाहिन्छ, अनि हामीलाई जिम हामी जान सक्दैनौँ, तपाईँ हामीलाई घरमै वर्कआउट गर्नु भन्नुहोस् टाइपको भिडियोहरू पनि देखेको छु होइन। तपाईँ आफ्नो विभिन्न डिफ्रेन्ट डिफ्रेन्ट तपाईँले चाहिँ कुन चाहिँ एक्सर्साइज धेरै फ्रुटफुल हुन्छ भनेर त्यो हेर्नुपर्छ कि। जस्तै कि म सधैँ इन्डोरमै साइक्लिङ गर्छु होइन, बेडमा बस अनि खुट्टा चलाउने, त्यसपछि पुसअपमा फुल पुसअप गर्न सक्दिनँ, त्यति मेरो स्ट्रेन्थ छैन अहिले बिल्डअप भएको, बट या हाफ पुसअप गर्न सक्छु म, फुल थोरै मात्र सक्छु, सिटअप सक्छु 20 इजिली। त्यसपछि स्क्वाट गर्छु, जम्पिङ ज्याक्स गर्छु। अनि सबै गरिसकेपछि चाहिँ तिनवटा योगा चाहिँ गर्छु मैले, जुन त्यो एक्सर्साइजवाला छ नि त, ब्रिथिङ एक्सर्साइज, त्यो गर्छु। इलोम विलोम, कपालभाती के के छ त्यही अनुसार विभिन्न छुट्टै छुट्टै गर्छु। यस्तो होइन कि मलाई यही नै फलो गर्नु छ, मलाई यस्तै बडी चाहिएको, त्यस्तो मेरो कुनै नै गोल छैन। जस्ट नर्मल फिटनेस गोल मात्र छ। त्यो चाहिँ अब तल गएर पहिला पानी खान्छु, त्यसपछि अलि रेस्ट गरेपछि आफ्नो बडीलाई हजुरभन्दा राम्रो कोहीले चिन्दैन कि। So yeah, let's go. त्यो मान्छेहरू हेरिराख्नु भएको रहेछ। हेलो, बिहान पनि भइसक्यो। सो अब तल जाऊँ है त। यो चाहिँ सबसे रमाइलो बाटो भर्याङ चढ्दा सब ठाउँमा यहाँ घुट्नामा यताको गरेपछि यताको दुख्ने। एन्ड यो पेनले नै हो कि मजा दिने, किनकि यो पेनले नै हजुरको बडीमा केही चेन्जेस छ, बिल्डअप भइरहेको छ भन्ने थाहा हुन्छ नि त। एन्ड यो पेन जति हुन्छ नि त्यति खुसी नै हुन्छ, लाइक मैले केही गरेको छु भनेर। सो बिस्तारै बिस्तारै जाउँ आराम गर्दै। 7:48। मैले भनेको थिएँ नि नयाँ नयाँ चरा पाउँछ। कहाँ गयो? यहाँ म देखाउँछु। मैना हिँडिरहेछ, बट त्यो खै कुन चाहिँ ठुलो येल्लो कलरको थियो कि मलाई नाम पनि थाहा छैन राम्ररी। वुडपिकर त होइन, कुनै क्रेन टाइप्सको थियो। ऊ त्यहाँ निमपत्ता, ए वुडपिकर, वुडपिकर त्यहाँ गएर पात खाइरह, निम खाइरहेछ। भाउ हेल्दी मान्छे, हेल्दी चरा। टुकु टुकु आवाज आइरह। यहाँ क्यामेरामा त्यस्तो फोकस चाहिँ नहुने रहेछ। भइसक्यो दुध। यो दुधमा के यस्तो मजाले तर जम्या छ नि, लाइक हाम्रो प्याकेटको दुध त यतिकोमा पानी जस्तो हुन्छ नि, धेरै पछि बल्ल त्यो पातलो लेयरको तर बन्छ नि, त्यसमा मोटो मोटो छ क्या, मस्त पल्पी पल्पी, लाइक त्यो माथिकोमा पुरै। एन्ड टेस्ट यस्तो मजाको। त्यही भएर मलाई गाउँमा आएपछि चाहिँ यहीँको अर्ग्यानिक कुराहरू, प्योर प्योर कुराहरू खान चाहिँ एकदमै मनपर्छ, किनकि यहाँ नि गाई पाल्नु भएको छ, गाईको दुध खान पायो, भैँसीको दुध खान पायो, त्यसपछि यहाँको त्यही घरमै बनाउनु भएको घिहरू सबै कुरा हुन्छ, आलु फल्या हुन्छ, धानेको फल्या हुन्छ, चनाहरू के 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 रोप्नु भएको सबै फलेर खान पाउँछ नि त। मजा आउँछ, गाउँको लाइफ नै छुट्टै, एउटा रिल्याक्सेसन हुन्छ क्या फुडलाई पनि, आफ्नो बडीलाई पनि, माइन्डलाई पनि। यतिले म फुल भइदिन्छु। घाम चाहिँ कति बेला आउँछ हौ, मजा आइरहेन। आँखामा चाहिँ एउटा निन्द्रा चाहिँ छँदैछ कि लाइक राम्ररी नसुत्न पाए जस्तो भनेर। यो के हो थाहा छ हजुरहरूलाई? जब हामी धान काटेर चाहिँ सुकाउनु पर्छ नि त, अनि छत पुरै क्लिन गरेर यहाँ पुरै धानै धान हुन्छ होइन, अनि त्यो धानको त्यो चाङ मिलाउनलाई यस्तो लेयर गर्नलाई चाहिँ त्यस्तो बनाउँछन् कि। पहिला हामी सानोमा कति खेल्थ्यौँ यसमा।
त्यो हाम्रो त्यो तल सानो छत जुन चाहिँ अहिले ड्यामेज भएछ, त्यहाँ पुरै धान यस्तो सुकाइरहेको हुन्थ्यो होइन। अनि भाइहरू हामीहरू सब बच्चा बुच्चीहरू के त्यो यस्तो म गर्छु म गर्छु म गर्छु गर्दै गर्थ्यौँ। अब यसको माथि चढेर चढ्यो भने चाहिँ गाली खान्छ, बिगार्नु भएन नि त। वुडपेकर अहिले उता आयो, सब व्हाइट पऱ्यो बाहिर यार। मैले के जस्ट अघि टाइम ल्याप्स गरेको हेरेँ है, त्यत्रो मिनट एक्सर्साइज गरेँ होइन, एकछिनमै सुट्ट भयो होइन। त्यसपछि कस्तो कमेडी लागिरहेको रहेछ भने यस्तो हात यस्तो यस्तो हुन्छ नि त, बिच बिचमा छुटेर यस्तो यस्तो भए जस्तो आयो। हजुरहरूलाई नि त्यो इन्जोय गर्नुभयो होला, म चाहिँ हेर्दा कस्तो रमाइलो लाग्यो, हाँस उठ्यो आफूलाई नै।
सोने दो गेम जोकर होइन सिक्सलाई।